हेलो एभ्रिवान, सबै विद्यार्थी भाइ बहिनीहरूलाई नमस्ते मेरो तर्फबाट। आजको यो क्लासमा हामीले कक्षा 9 का सेट भन्ने पाठबाट फेरि क्लास स्टार्ट गरिसकेका छौँ र खास गरेर मैले यो एसईई का भाइ बहिनीहरूलाई पनि फोकस गरेर 9 क्लास र 10 क्लासको सेट एकदम बेसिकबाट आज हामी सुरु गर्न गइरहेका छौँ। Okay, let's start this class. सबभन्दा सुरुमा हामीले सेटको बारेमा बुझौँ है। योभन्दा अघिल्लो क्लासमा हामीले 5 क्लास, 6 क्लास, 7 क्लाससम्म पनि हामीले सेटको बारेमा धेरै पढिसक्यौँ हामीले। तर यहाँ आएर हामीले 9 क्लासमा अब यसमा के सूत्रहरू पनि हुन्छन्, यसमा न्युमेरिकलहरू पनि गर्नुपर्ने हुन्छ हामीलाई र योभन्दा धेरै पनि कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। तैपनि मैले फेरि पनि तपाईँहरूलाई एकपटक सुरुबाट यसको एकदम बेसिक कन्सेप्टदेखि हामी सुरु गर्छौँ, किनकि बेसिक कन्सेप्टबाट हामीले नै अगाडिका क्वेसनहरू बुझ्न एकदम सजिलो हुन्छ। सो अब हामी सेटको परिभाषाबाट नै हामी सुरु गर्छौँ। ओके, सो सबभन्दा सुरुमा मैले यहाँ केही लेखेर आइसकेको छु र एउटा कुरा के छ भने मैले इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुइटै स्टुडेन्टहरूलाई सजिलो होस् भन्नका लागि मैले इङ्ग्लिस र नेपाली दुइटैमा लेखेको छु। ओके, तपाईँ इङ्ग्लिस मिडियमवाला हुनुहुन्छ भने तपाईँ इङ्ग्लिसमा हेर्नुहोला, केही छैन, नेपालीवाला नेपालीमा हेर्नुहोला, सक्नुहुन्छ भने दुइटै बुझ्नु झन् राम्रो है। यसरी मैले बनाइसकेको छु र अब हामी ढिला नगरिकन सिधै म विषयवस्तुतिर आउँछु। हामीले खासमा मैले क्लास 9 को विषयवस्तु उठाएर ल्याएको छु, तर यो चाहिँ हामीले 9, 10, 8 सम्मको सबै विद्यार्थी भाइहरूलाई यो चाहिँ काम लाग्ने भएको हुनाले मैले बेसिक कुराहरूलाई सुरुबाट एकपटक फेरि रिभिजन, तपाईँहरूलाई रिभिजन होस् भन्नका लागि मैले यो चाहिँ यसरी लेखेको छु। ओके, सो सबभन्दा सुरुमा हामीले यसको परिभाषाबाट जाउँ। समूह भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? योभन्दा अगाडिको क्लासमा हामीले यसमा केही कन्सेप्टहरू हामीले सिकेका छौँ। जस्तै मैले समूहमा लेखेको छु, कुनै पनि वस्तुहरूको व्यवस्थित तरिकाले सङ्कलन गर्नु नै समूह हो। भन्नुको मतलब कुनै पनि अब्जेक्ट्सहरूलाई एउटै ठाउँमा हामीले त्यसले के गर्ने, कलेक्सन गर्ने, त्यसले एउटै ठाउँमा जम्मा गर्ने। त्यो जम्मा गरेको वस्तुहरूको एउटा केलाई भनिन्छ भने त्यसको सेट, त्यो सङ्कलनलाई नै सेट भनिन्छ। इङ्ग्लिसमा हेर्नुहोस्, a set is a collection of well defined objects. Suppose मैले केही वस्तुहरूलाई सङ्कलन गरेर यहाँ राखेँ। ओके, ल मैले के राखेँ भन्दाखेरि यहाँ साइन पेनहरू मैले एउटै ठाउँमा राखेँ, यो एउटा सङ्कलन भयो, कलेक्सन भयो नि त। मैले एउटै ठाउँमा यसलाई के गरेँ, जम्मा गरेँ। 1 2 3 4, चारवटा कलर, अलग अलग कलरका केही वस्तुहरूलाई मैले एउटै ठाउँमा यसलाई जम्मा गरेँ। अब this is the set of pen है, यसलाई सेट अफ पेन भन्न पाउँछौँ हामी। किन? किनकि यो चाहिँ पेन एउटा पेन नै हो एकछिनको लागि मानौँ नि। सपोज यो पेनहरूको एउटा सेट बन्यो। यसरी मिलाएर राख्दाखेरि यसले परिभाषित गर्न सकिन्छ भने यस्तो खालको वस्तुहरूको एउटा घेरालाई, एउटा निश्चित घेराभित्र, एउटा दायराभित्र रहेका वस्तुहरूको सङ्कलनलाई हामी के भन्छौँ, सेट भन्न पाउँछौँ। ओके, हाम्रो परिभाषाले पनि यही भनेको छ। अब तपाईँहरूलाई एउटा अर्को इक्जाम्पल देखाउँछु। जस्तै ल मैले के राखेँ है, लाज नमान्नु होला, केही छैन, हामी सिक्न गइरहेको छौँ, बुझ्न गइरहेको छौँ। ल यो के हो? प्याज, लसुन, यो आलु, आलु छ, प्याज छ, लसुन छ। यो के हो भनेपछि यो एउटा खानेकुरो हो नि त, तरकारीभित्र आउँछन् भनेपछि यसलाई हामी तरकारीहरूको समूह भन्न पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ, मजाले पाउँछौँ। यसलाई हामी तरकारीहरूको समूह भन्छौँ, सेट्स अफ भेजिटेबल्स भन्न पाउँछौँ नि हामी, किनकि यी सबै खानेकुरा हुन्, तरकारीमा युज हुन्छ, त्यसैले यसलाई हामी सेट्स अफ भेजिटेबल्स भन्न पाउँछौँ इजिली। ओके, क्लियर कन्सेप्ट? ठिक छ, अब म यसलाई हटाउँछु है। ल अब हेर्नुहोस् त, समूहलाई जहिले पनि अङ्ग्रेजी वर्णमालाका क्यापिटल लेटर अक्षरले जनाइन्छ र भित्रको सदस्यहरूलाई अङ्ग्रेजी वर्णमालाका स्मल लेटर अर्थात् सानो अक्षरले जनाइन्छ। साथै सदस्यहरूलाई मझौला कोष चिन्ह, यस्तो खालको चिन्ह जसलाई हामी मिडल ब्राकेट भन्छौँ, यस्तो चिन्हले हामी के गर्छौँ, बाउन्ड गर्छौँ। हेर्नुहोस् है, म बुझाउँछु तपाईँहरूलाई। कुनै पनि सेट हुन्छ, त्यो सेटको पक्कै नाम पनि हुनुपर्छ है, बिना नामको कुनै समूह हुँदैन। यदि सेट तयार भइसकेपछि त्यो सेटको नाम हुन्छ नै हुन्छ। त्यो समूहको सेटको नाम राख्दाखेरि जहिले पनि हामी अङ्ग्रेजी वर्णमालाका अर्थात् एबिसिडीका क्यापिटल लेटरले त्यो नामलाई हामीले राख्नुपर्ने हुन्छ। स्मल नामले लेख्न मिल्दैन, क्यापिटल नाम नै हुनुपर्छ। र भित्रका जुन एलिमेन्ट्सहरू हुन्छन्, यदि त्यो भित्रको एलिमेन्ट्स यदि अङ्ग्रेजी वर्णमालाकै अक्षरहरू लेख्नु पर्यो भने त्यो चाहिँ स्मल लेटरमा लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, sets are always represented by capital letters such as A, B, C, D, X, Y, Z. यसरी हामीले यो सेटको नामलाई क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ।
And their elements are represented by small letters such as A, B, C, D, X, Y, Z dot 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 भनेर। यो यसको मतलब स्मल लेटरका यो चाहिँ एलिमेन्ट्सहरूलाई and enclose by middle brackets, यस्तो खालको ब्राकेट्सलाई हामी मिडल ब्राकेट्स पनि भन्छौँ है, अथवा कर्ली ब्राकेट्स पनि भन्छौँ। कर्ली ब्राकेट्स पनि भन्न मिल्छ यसलाई। कर्ली ब्राकेट भनेको घुमाउरो ब्राकेट। फर इक्जाम्पल यहाँ हेर्नुहोस्, यदि हामीसँग एउटा यस्तो खालको सेट छ, सेटको नाम मैले क्यापिटल लेटरमा राखेँ, ओके, सेट ए भन्नेको सेट ए का एलिमेन्ट्सहरू यदि A B sorry A E I O U अर्थात् भोवेल लेटर्सहरूका सेट, यिनीहरू एउटा के हुन्? एलिमेन्ट्स हुन्, सदस्य भनौँ न, सदस्य कुनै सेटमा रहेका मेम्बर पनि भन्न मिल्यो यसलाई, सेट्स पनि, सदस्य पनि भनिन्छ, एलिमेन्ट्स पनि भनिन्छ। र यिनीहरूलाई यस्तो बाहिरबाट क्लोज ब्राकेटले के गर्नुपर्ने हुन्छ? बाउन्ड गर्नुपर्छ, क्लोज गर्नुपर्ने हुन्छ। अब यो एउटा कम्प्लिट सेट तयार भयो, ठिक छ, बुझ्नुभयो? अब हेर्नुहोस् है, यदि ए ई आई ओ यू यिनीहरू एउटा एलिमेन्ट्स हुन्, मेम्बर हुन्, कसका मेम्बर भनेपछि समूह ए का एलिमेन्ट्स हुन् भने अब यसलाई साङ्केतिक भाषामा यी सबै सदस्यहरू, ए भन्ने सदस्य ए भित्र पर्छ हो, सत्य कुरो हो, ई भन्ने पनि ए भित्रै पर्छ, आई भन्ने एलिमेन्ट्स पनि ए भित्रै पर्छ, ओ पनि ए भित्रै पर्छ, यू पनि ओ भित्रै पर्छ भने यसलाई गणितको अथवा सेटको भाषामा सिम्बोलिक रूपमा कसरी लेख्ने यसले भन्दाखेरि यसरी लेखिन्छ। ए भनेको भित्रको एलिमेन्ट्स, यस्तो खालको चिन्हलाई हामी भन्छौँ बिलोङ्स टु। के भन्छौँ? Belongs to. A belongs to A, यसको मतलब ए भन्ने एलिमेन्ट्स ए भित्र पर्दो रहेछ। त्यसै गरी E belongs to A, E पनि ए भित्रै पर्छ अथवा ई यसको सदस्य हो भन्न पनि पाइयो। I belongs to ए भन्नुको मतलब आई पनि एकै सदस्य हो, त्यसैले आई ए भित्र पर्छ, ओ पनि ए भित्र पर्छ, यू पनि ओ भित्र पर्छ। यस्तो खालको सङ्केतलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ बिलोङ्स टु भन्छौँ। Okay, clear? Okay, clear. अब अगाडि बढौँ हामी। ओके, ल अब हेर्नुहोस् है, अर्को सेट, एउटा बी भन्ने सेट छ, बी भन्ने सेट छ र बीका केही एलिमेन्ट्सहरूलाई मैले यसरी लेखेँ जहाँ 1 2 3 4 5 हरू बीका के हुन्? सदस्य हुन्। नेपालीमा सदस्य भनिन्छ, अङ्ग्रेजीमा मेम्बर पनि भनिन्छ, एलिमेन्ट्स पनि भनिन्छ, नझुक्किनुहोस्। 1 बिलोङ्स टु बी, किनकि 1 भन्ने एलिमेन्ट्स बी भन्ने सेटभित्र नै पर्छ, यहाँ छ। 2 बिलोङ्स टु बी, यो पनि 2 यहाँ पर्यो। 3 belongs to B, 4 belongs to B, 5 belongs to B. यसको मतलब के हुन् भने 1 2 3 4 5 सबै एलिमेन्ट्सहरू कहाँ पर्छन्? बी भित्र पर्छन् हो। बी भन्ने सेटमा 1 2 3 4 5, ठिक छ। यदि मैले 6 बिलोङ्स टु बी, यसको मतलब के हो भने 6 भन्ने एलिमेन्ट्स बी भित्र पर्छ, यसको मतलब यही हो। तर बी भन्ने सेटमा हेर्दाखेरि यहाँ 6 कहीँ पनि मैले देखिएन, 6 छ र छैन, 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, तर 6 छैन, त्यसकारण यो हुन सक्दैन। 6 बिलोङ्स टु बी भन्नु भनेको यो गलत हो। यसलाई कसरी भनिन्छ भने 6 does not belongs to B, does not हुँदाखेरि यसलाई यसरी काटिन्छ, यसको मतलब हुन्छ बिलोङ्स टु, बिलोङ्स टु, र यसरी बिलोङ्स टुलाई यसरी काट्ने, यसको मतलब हुन्छ does not belongs to, DOES does not, तपाईँहरू त इङ्ग्लिस आउँछ होला नि, डज not belongs to. ल यही हो कुराकानी, यति मात्रै, ठिक छ। अब अलि थोरै अगाडि बढौँ है। यो मैले तपाईँहरूलाई यो तपाईँ 9 क्लासमा पढ्ने स्टुडेन्टलाई यो चाहिँ एकदम खालि हेर्नुहोस्, एकचोटि रिभिजन मात्रै गर्नुहोस्। एउटा 5-6 क्लासको कुरामा तपाईँहरूलाई फेरि दोहोऱ्याइरहेको छु, अरू केही पनि होइन। त्यसपछि समूहको प्रकारतिर जाउँ हामी। अब टाइप्स अफ सेट्स, समूहका प्रकार। समूह कति किसिमका हुन्छन्? हुन त समूह धेरै किसिमका हुन्छन्, जसमध्ये केही टाइप्सहरू हामी यहाँ स्टडी गर्छौँ। ओके, सबभन्दा सुरुमा सर्वव्यापक समूह भनिएको छ यहाँ। यसलाई अङ्ग्रेजीमा युनिभर्सल सेट भनिन्छ। युनिभर्सल सेट। अब यो कस्तो खालको सेट रहेछ भन्दाखेरि हेरौँ, मैले के लेखेको छु यहाँ। कुनै छलफलमा समावेश गरिने सबै सदस्यहरूको समूहलाई सर्वव्यापक समूह भनिन्छ। यहाँ सुन्नुहोस् ध्यान दिएर। कुनै एउटा छलफल हुन्छ, छलफल हुनका लागि एउटा ग्रुप, ठुलो ग्रुप भनौँ न, एउटा एकदम ठुलो ग्रुप रहेको छ। यो एउटा सभा हल रहेको छ। ओके, यो सभा हलमा धेरै सदस्यहरू रहेका छन्, धेरै सदस्यहरू रहेका छन्। युनिभर्सल सेटको मतलब त्यो नै के हो भन्दाखेरि कुनै एउटा सभा हलमा अथवा कुनै एउटा ग्रुपमा धेरै सदस्यहरू रहेका छन्, मेम्बरहरू छन् है। त्यो मेम्बरहरूबाट केही एलिमेन्ट्सहरू लिएर, सबै होइन, केही केही एलिमेन्ट्सहरू लिएर एउटा नयाँ सेट तयार गरिन्छ। मानौँ मैले एउटा तीनवटा सेट, तीनवटा एलिमेन्ट्सलाई एउटा नयाँ छुट्टै सेट बनाएँ। यहाँबाट मैले केही एलिमेन्ट्सहरू लिएर यहाँबाट एउटा सेट अलग तयार पारेँ, यो अलग सेट तयार भयो। त्यसै गरी यो दुईजनालाई लिएर मैले एउटा अलग सेट तयार पारेँ। भन्नुको मतलब जति पनि सेट्स निर्माण भएका हुन्छन् नि, जति पनि सेट्सहरू बनेका हुन्छन्, ती सेटहरूका एलिमेन्ट्स पहिलादेखि नै कुनै अर्को सेटमा थिए भने त्यस्तो खालको समूहलाई नै हामी सर्वव्यापक समूह भनिन्छौँ। जस्तै एउटा अर्को इक्जाम्पल हेर्नुहोस् त। यो एउटा नदी, यो नदीमा माछाहरू रहेका छन्, यो नदीमा माछाहरू रहेका छन्। यो नदीबाट केही माछाहरूलाई लिएर अथवा यो पुरै नदीभित्र केही माछाहरू रहेका छन्, त्यो माछाहरूको एउटा ठुलो सेट छ। त्यो ठुलो समूहबाट मैले थोरै माछाहरूलाई लिएर मैले एउटा नयाँ सेट बनाएँ। फेरि अलिअलि थोरै माछाहरूलाई लिएर मैले अर्को नयाँ सेट बनाएँ भने यो ठुलोवाला समूहलाई नै हामी के भन्छौँ? युनिभर्सल सेट भन्छौँ। युनिभर्सल सेट भनेको सबभन्दा ठुलो समूह, त्यही समूहबाटै सदस्यहरूलाई लिएर नयाँ नयाँ अर्को सेट तयार पारिन्छ। ल, यति मात्रै हो, अरू केही पनि चाहिन्न। मैले यहाँ पनि चित्र बनाएको छु। यो ठुलो घेरा भनेको एउटा युनिभर्सल सेट हो। ठुलो घेराभित्र केही एलिमेन्ट्सहरू पहिलादेखि नै थिए। त्यो एलिमेन्टहरूबाट मैले कुनैमा तीनवटा एलिमेन्ट लिएर एउटा नयाँ सदस्य बनाएँ, सरी नयाँ समूह निर्माण गरेँ। अर्को तीनवटा सदस्यहरूलाई लिएर फेरि यसरी सेट पारेँ भने जुन ठुलोवाला पहिलाको सेट हुन्छ नि, त्यो वाला सेटलाई नै हामी के भन्छौँ? युनिभर्सल सेट भनिन्छ। बस, कुराकानी यति मात्रै हो। अब हामी 2 नम्बर बनाऔँ, सीमित र असीमित समूह। ठिक छ, सीमित र असीमित समूह। ल हेर्नुहोस् है, सीमित समूह र असीमित समूहमा यसलाई अङ्ग्रेजीमा फाइनाइट एन्ड इन्फाइनाइट सेट्स भनिन्छ यसलाई। हेर्नुहोस् मैले के लेखेको छु, कुनै पनि समूहमा सदस्यहरूको सङ्ख्या निश्चित छ भने त्यो सीमित समूह हो र निश्चित छैन भने असीमित समूह हो। A set having fixed number or countable elements, then that is said to be finite set, otherwise infinite set. यसले के भन्न खोजिएको भने कुनै पनि समूहमा भएका सदस्यहरू यदि फिक्स छन्, निश्चित छन् अथवा गन्न सकिन्छ भने त्यस्तो खालको समूहलाई हामी के भन्छौँ? सीमित समूह, जसमा सीमित सदस्यहरू रहेका हुन्छन्। र असीमित समूह भनेको त्यस्ता सदस्य हुन्, सरी त्यस्ता सेट हुन् जसभित्रका एलिमेन्ट्सहरू असीमित रूपमा रहेका छन्। अब यो सीमित र असीमित के हो भन्दाखेरि जहाँ सदस्यहरूलाई हामीले ठिक यति यति छन् गन्न सकिन्छ, एक्ज्याक्ट भन्न सकिन्छ भने त्यस्तो खालको सेटलाई हामी सीमित समूह भन्छौँ हामी। र जुन सेटका एलिमेन्ट्सहरूलाई हामीले यदि काउन्ट गर्न सक्दैनौँ, कति छन् कति छन् फिक्स छैन भने त्यस्तो खालको सेटलाई हामी के भन्छौँ? असीमित भन्छौँ। सपोज मानौँ एउटा सेट छ पेनहरूको समूह, साइन पेनहरूको समूह। ओके, ल अब भन्नुहोस्, यो एउटा समूह भयो पेनहरूको समूह। यसलाई हामी कस्तो खालको समूह भन्ने? यसलाई निश्चित भन्ने कि अनिश्चित भन्ने? अभियसली यसलाई हामी निश्चित नै भन्छौँ। किन? किनकि यहाँका जति पनि एलिमेन्ट्स छन्, पेनहरू छन्, ती पेनहरू कस्ता छन् भन्दाखेरि यो फिक्स छन् नि त, काउन्टेबल छन्। जस्तै मैले 1 2 3 4 5 6 7, 7वटा छन्, काउन्ट गर्न सकियो। यस्तो खालको सेटलाई हामी के भन्छौँ? काउन्टेबल सेट अथवा निश्चित समूह, सीमित समूह भन्छौँ। जस्तै उदाहरण हेर्नुहोस् त, नेपालमा भएका जिल्लाहरूको समूह भनेपछि यो चाहिँ फिक्स समूह हो, सीमित समूह। कसरी भन्दाखेरि नेपालमा जम्मा 77वटा जिल्ला रहेका छन्, यसलाई हामी काउन्ट गर्न सक्छौँ, गन्ती गिन्न सक्छौँ, 1 2 4 5 6 7 यसरी काउन्ट गर्न सकिन्छ नि। त्यसैले यस्तो समूहलाई हामी के भन्छौँ? फिक्स समूह भन्छौँ। नदीमा माछाहरूको समूह भनियो भने सायद नदीमा माछा त धेरै हुन्छन्, कतिवटा हुन्छन् काउन्ट गर्न सकिन्छ, भन्न सकिन्छ एक्ज्याक्ट? सकिँदैन। त्यसैले त्यसलाई हामी असीमित समूह भन्छौँ। ओके, ल ठिक छ, अब बुझ्नुभयो। ल अब आजको यो पहिलो क्लासमा यति नै पढौँ हामी, र योभन्दा अगाडि पनि अरू अरू पनि टपिक छन्। सीमित समूहसम्म हामीले पढ्यौँ, योभन्दा अरू अरू च्याप्टरहरू अब दोस्रो क्लासमा हामी पढ्नेछौँ। तपाईहरुलाई यदि केही शङ्का छ भने कमेन्टमा भन्नुहोला। धन्यवाद, बाई बाई।